म हिलोमा डुब्नु भएको भएर म सधैँ त्यो सम्भावना रहेन, तर कृषि कर्म गर्ने परिवारको सदस्य हुँ। त्यो सदस्य भएका कारणले यो आज भएका रोपाइँहरू, हामीले उत्पादन गर्ने चिजहरू म खासै नौलो छैन। म आफैले उत्पादन गरेको म तपाईँलाई बताउँ, मैले आफैले उत्पादन गरेको चामल मन्त्रीको क्वार्टरमा ल्याएर बसेर खाएको छु, आलु आफ्नै जमिनको ल्याएर खाएको छु। त्यस कारणले गर्दाखेरि मलाई यो अत्यन्त गर्व लाग्छ।
यस वर्षको बजेटले जैविक मलमा पनि अनुदान दिने जुन अहिलेको थालनी सुरु भएको छ, यसमा चाहिँ हाम्रो पार्टीले नै त्यो विशेष पहल कदमीमा भएको हुनाले अब कृषकहरूलाई चाहिँ कृषकको उत्पादन बढ्छ भन्ने चाहिँ हामीलाई आश छ।
हामी आज दही चिउरा र धान रोपाइ गर्छौँ।
स्याबास।
गीत गाए पनि हुन्छ। हामीले धान रोपाइ र दही चिउरा खायौँ।
वाह।
जीवन जोगाउने धान किसानको शान सबैले।
गर्दछु। नेपाली कङ्ग्रेसका सभापति आदरणीय धनबहादुर बिरामीज्यूलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। खाना र मैले प्रत्येक गर्दछु। वडा अध्यक्ष अच्युत अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मधेस प्रदेशको प्रदेश सदस्य।
धान दिवसको अवसरमा बहादुर महर्जनज्यू, प्रमुख अतिथि केन्द्रीय सहमहामन्त्रीज्यू उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै विशिष्ट अतिथि आदरणीय रामनाथ अधिकारी दाई जो कृषि मन्त्री हुनुहुन्छ, त्यस्तै पूर्व मन्त्री युवा तथा खेलकुद मन्त्री एवं माननीय राजेन्द्र कुमार केसीज्यू, मैले बिर्सेछु आदरणीय जितजङ दाई केन्द्रीयलाई यहाँ आइदिनु भएको छ, त्यसको लागि म विशेष विशेष धन्यवाद दिँदै यहाँहरू सम्पूर्णको यो आजको यो कार्यक्रममा बसाइ राम्रो र रमाइलो हुनेछ भन्ने अपेक्षा राख्दै स्वागत गर्दै आफ्ना छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय हिन्द।